हुनुहुन्छ डायमन्ड डाइरेक्टर सुषमा म्याम, त्यस पछाडि अरू हुनुहुन्छ तपाईँलाई सिल्भर, गोल्ड, यस्तै गरेर ब्रोन्ज, यस्तै गरेर सबैजना हुनुहुन्छ र सबैजना खुसी हुनुहुन्छ। सप्लिमेन्टबाट राम्रो रिजल्ट आइरहेछ र हामीले सप्लिमेन्ट चाहिँ खानै पर्ने रहेछ, किनभने हामीले सप्लिमेन्ट मेन खानुको मेन कारण त एक त पोषण खानाको नपुगेर खानाको परिपूरक भयो। अर्को कुरा हाम्रो खानेकुराहरू सम्पूर्ण विषादी छ। अब त्यो विषादीलाई काट्ने के त? एक त तपाईँ हाम्रो शरीर बाहिर त नुहाइधुवाइ गरेर सम्पूर्ण चिज चाहिँ हामीले सरसफाइ गर्छौँ भने बाहिरी शरीर त भयो, एउटा बाइक पनि हामीले सर्भिस गर्नुपर्छ, त बाइक सर्भिस गरे जस्तै हाम्रो शरीरभित्रलाई पनि त सर्भिस गर्नु पर्यो नि, जस्तो गाडी सर्भिस गरिन्छ। अनि हाम्रो शरीरभित्रको जुन समस्या छ त्यो टक्सिनहरूलाई चाहिँ कसरी हामीले त्यो सफाइ गर्ने त, त्यसलाई चाहिँ कसरी त्यो टक्सिनलाई आउट गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ सप्लिमेन्ट खानुपर्ने हुन्छ। सप्लिमेन्टले गर्दाखेरि जति भएको विषादी टक्सिनलाई आउट गर्ने, नयाँ सेलहरू उत्पादन गर्ने, नयाँ सेलहरू उत्पादन गरेर सेलहरू एक्टिभ हुँदै गइसकेपछि हाम्रो इम्युनिटी बुस्ट पनि बढ्दै जान्छ। इम्युनिटी बुस्ट जति बढ्छ त्यति रोगसँग लड्ने क्षमता बढ्छ। त्यसै कारणले हामीले सप्लिमेन्ट युज गर्नै पर्छ। आजको खानपान हामीले रोग लागेर कतिपय भन्नुहुन्छ यो दबाई दबाई होइन, किनभने दबाई भनेको दबाईले दबाउने काम गर्छ र साइड इफेक्ट एउटा रोग छ भने 10वटा रोग निकालिदिन्छ भने हाम्रो सप्लिमेन्टले तपाईँलाई साइड इफेक्ट पनि हामीले त्यस पछाडि लागेको रोगलाई पनि यसले निवारण गर्दै जान्छ बिस्तारै। र हरेक समस्याहरू हामी डक्टरकोमा गएर देखाउँछौँ र कतिपयले भन्नुहुन्छ मैले डक्टरलाई सोधेको खानु हुँदैन, यो किन खानुहुन्छ भन्नुभयो। डक्टरले त कतिपय न्युट्रिसन सम्बन्धी थाहा नै छैन, न्युट्रिसन भनेको के हो कतिलाई थाहा छैन, कतिलाई थाहा हुन थालेको छ र थाहा हुनेले भन्नुहुन्छ यो एउटा दबाई होइन, यो खानाको परिपूरक, हाम्रो शरीरलाई पोषण चाहिन्छ, त्यसैले हाम्रो शरीर इम्युनिटी बुस्ट भयो भने एकदम तगडा हुन्छ भन्ने इनर्जी हुन्छ, निरोगी हुन्छ भन्ने कुरा कतिले भन्नुहुन्छ भने कतिले यो खानु हुँदैन तपाईँहरू किन खानुभएको भन्नुहुन्छ। जतिले खानु हुँदैन भन्नुहुन्छ डक्टरहरूले उहाँहरूलाई न्युट्रिसन सम्बन्धी केही ज्ञान छैन, किनभने उहाँहरूले लाखौँ रुपियाँ खर्च गरेर अध्ययन गर्नुभएको छ। अब एलोपेथीबाट एक त फार्मेसीले टन्नै तपाईँलाई बेनिफिट दिन्छ, त्यताबाट नाफा, अनि अर्को आफ्नो लगानी पनि त छ नि, आफ्नो लगानी न्युट्रिसनले सबैजना ठिक हुनुभयो भने त हामीले दबाई कसरी गर्ने भन्ने कुरो उहाँहरूलाई त्यस्तो फिल हुन्छ। त्यसैले उहाँहरूले चाहिँ जसलाई थाहा छैन न्युट्रिसन सम्बन्धी उहाँहरूले खाने सल्लाह दिनुहुन्न। तर हामीले न्युट्रिसन खानको लागि फल फुल, दाल भात, साग सब्जी, हरेक फलफुलहरू फ्रुट्सहरू खानालाई हामीले डक्टरलाई सोध्नुपर्छ र पर्दैन नि। त्यही त हाम्रो एउटा खानाको परिपूरक खाद्यान्न हो। त्यसैले हामीले चाहिँ के गर्छौँ भनेदेखि हामीलाई पहिले डक्टरलाई सोध्छौँ, डक्टरले किन खानुभयो भन्नुहुन्छ। अब डक्टरको आय स्रोत नै घट्ने भयो।
छुं हे बांलाक छिना तइ मखुत।
सप्लिमेन्ट युज गर्नु भनेको अति नै राम्रो हो। हामी अब अहिले तपाईँलाई कोभिडको बेलामा धेरै समस्याहरू आएको थियो, किन भन्दा यसले कोभिडको बेलामा तपाईँलाई एजले छेकेको थिएन। 15-20 वर्षको बच्चाहरूको ज्यान पनि गएको थियो भने 50-60 वर्षको वृद्धहरू अथवा मिडियम साइजको भनौँ न, उहाँहरूको स्वास्थ्यमा त्यति असर परेको थिएन। किन भन्दा उहाँहरूसँग रोगसँग लड्न सक्ने क्षमता थियो, इम्युनिटी बुस्ट उहाँसँग काफी थियो, त्यसैले उहाँलाई असर गर्न सकेन। जसको इम्युनिटी बुस्ट कम थियो उहाँको ज्यान गयो। त्यसैले हामीले सप्लिमेन्ट किन खाने भन्दा एक त तपाईँलाई रोगबाट बच्नको लागि, अहिलेको खानपानले गर्दाखेरि अहिले म्याक्सिमम् हामी हेर्छौँ भने तपाईँलाई के छ भन्नुहुन्छ भने सर्ने भन्दा नसर्ने रोग ज्यादा फैलिएको छ। जस्तो तपाईँलाई के त भन्दा प्रेसर भयो, सुगर भयो, हार्ट एट्याक भयो, हड्डी नसाको समस्याहरू भयो, ग्यास्ट्रिकहरू भयो, यस्तो म्याक्सिमम् क्यान्सर भयो, यस्तो म्याक्सिमम् फैलिरहेछ। अब यदि योबाट बच्ने हो भने हामीले सप्लिमेन्ट खानै पर्छ, किनभने